स्वास्थ्य संस्था सुनिश्चित पालिका कार्यक्रम हुँदै गर्दा हामीलाई गर्वको महसुस भइरहेको छ। हामी सबैजना मिल्यो भने के हुँदो रहेछ, आज हामी फेरि अर्को नयाँ कुराहरूलाई फेरि भित्राउन गइरहेका छौँ। यस अवसरमा हामी सम्पूर्णलाई हृदयदेखि नै खुसीको महसुस भइरहेको छ। यसै गर्दा अस्ति हाम्रो काठमाडौँदेखि पनि हाम्रो पहिलाको यो घोषणा कार्यक्रमको अनुगमन गर्दै हाम्रो टोखा गाउँपालिकाबाट सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका लगायत स्वास्थ्य कर्मीहरूको पनि हाम्रो गौलाकोट स्वास्थ्य चौकीमा अनुगमन र असल अभ्यासको कार्यक्रममा हामीले welcome गर्ने मौका पाएका थियौँ। त्यतिखेर हामी नचिनेका टाढाका महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्य कर्मी सरहरूसँग हाम्रो असल अभ्यास कार्यक्रम आदान प्रदान गर्न पाउँदा धेरै गर्वको महसुस भएको छ। अझै पनि यो कार्यक्रमले अझै सार्थकता पाउनेछ। अझै हाम्रो बाहिरबाट आउने आगन्तुकहरूले हाम्रो गुल्मीदरबारगाउँपालिका राम्रो र सुनिश्चित हरेक कुराहरूको चाहिँ स्वास्थ्यमा धेरै राम्रो भएको महसुस गर्नुभयो। मलाई पनि सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका टोखा नगरपालिकाको स्वयंसेविका राधा सापकोटा म्याडमले पनि मलाई हिजो फोन गरेर हामीले गरेको कामहरूको प्रशंसा गर्दै हामीलाई त गाउँमा भन्दा सहरमा धेरै दुःख छ, हामी स्वयंसेविका भएर काम गर्दै गर्दा त्यो हो मैले पनि महसुस गरेँ। किनभने हाम्रो यो कार्यक्रमले सार्थकता दिँदै गर्दा हाम्रो कार्यक्रम राम्रो भएको हुनाले हाम्रो बाहिरबाट आउने साथीहरूसँग पनि आदान प्रदान हुने महसुस मैले गर्व महसुस गरेँ। त्यसै गर्दाखेरि हामीलाई यो कार्यक्रमले अझै अझै पूर्णता दिनेछ भन्दै मेरा यी दुई चार शब्द मलाई हामी स्वास्थ्य स्वयंसेविकाको तर्फबाट बोल्ने अवसर दिनुभएकोमा हाम्रो स्वास्थ्य प्रमुख नारायण सरलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। एउटा कुरा पनि मलाई जोड्न मन लाग्यो। हामी सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले काम गरिरहँदाखेरि पूर्व स्वयंसेविकाहरूलाई रिटायर गर्दै गर्दा स्वागत गर्दा हामी 82जना र गाउँपालिकाको परिवारबाट उहाँहरूलाई विदाई गर्न पाएको भएदेखि अझै त्यसमा गर्व महसुस गर्ने थिएँ। त्यहाँ विदाई गरिरहँदाखेरि उहाँ दिदीबहिनीहरूले मलाई हामीलाई कहिले हो गाउँपालिकाले हामीलाई सम्मान गर्ने, कहिले हो हामीलाई बोलाउने भनेर मलाई फोन गर्नुहुन्छ। त्यसको पनि म हाम्रो गाउँपालिकाको प्रमुख सर, प्रशासकीय सर, हाम्रो उपाध्यक्ष म्याडमलाई पनि यो कुरा राख्न चाहेँ। आगामी दिनहरूमा हामी स्वयंसेविकाहरूलाई पैसाभन्दा ठुलो पनि हामीलाई तपाईँहरूको हौसला, माया ममताले अझै अगाडि काम गर्ने प्रेरणा मिल्नेछ भन्दै मेरा यी दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा हाम्रो स्वास्थ्य प्रमुख नारायण सरलाई हृदयदेखि नै नमन गर्दै मेरा यी दुई चार शब्दहरूलाई यहीँ समाप्त।